अनि मैले चाहिँ यो बौद्धमा राइड लिएर आएको थिएँ होइन, पार्सल, त्यो पनि कम्प्लिट भइसक्यो होइन। अनि यो शुद्ध चाहिँ मैले अफलाइन गरेर शुद्ध गरेर चाहिँ मैले 4वटा राइड चाहिँ कम्प्लिट गरिसकेको छु। 1 2 300 400, 4वटा राइडमा 400 रुपियाँ। हेर त जिन्दगी। ल केही छैन, ठिकै छ, बिस्तारो कमाउँला होइन। ए किन आउँदैन भनेको त लोकेसन सेट गरिरहेको रहेछ, अनि कहाँबाट आउँछ ल, भर्खर पो देखेँ यार, बेजत। अनि मैले चाहिँ 210 रुपियाँको स्वयम्भूबाट लिएर आएको थिएँ यहाँ बौद्ध होइन पार्सल। यस्तो गाह्रो हो कि त्यो मान्छे घरि यता बस्दिन्छ घरि उता बस्दिन्छ, म वारी बस भन्छु ऊ पारी गएर बस्छ, ऊ म पारी बस भन्छु वारी गएर बस्छ, दिक्कै लागिदियो क्या। ल ठिकै छ, केही भएको छैन। राइड चाहिँ मैले 10 बजीदेखि सुरु गरेको, 11 बजेर 20 मिनट भइसक्यो होइन। अनि हेरौँ अब राइड लाग्छ कि लाग्दैन, लाग्नुपर्ने हो। अब मेन रोडतिर बस्यो भने चिट हानिहाल्छ, यता भित्रतिर आएर बसेको छु। र साथीहरू यो राइड पनि मैले कम्प्लिट गरिसकेँ 75 रुपियाँको होइन। ए यति यति सानो सानो लागिरहेको छ राइड पनि। मा पठाउमा त के भएको 75 हुन त सुरु सुरुमा त यस्तै लागेको राम्रो कि होइन केटा, सुरु सुरुमा होइन, जस्तै अब 5 ट्रिपसम्म त यस्तै लागेको राम्रो क्या। इन्डियामा राइड लिएको छुइनँ, पठाउमा चाहिँ हानिरहेको छु होइन। 3वटा राइड कम्प्लिट भइसक्यो होइन। अब चाहिँ राम्रै राइड आउँछ कि भन्ने सोच्छु, एउटा पनि आउँदैन राम्रो राइड। ल केटा अपडेट पछि आउँछ, पहिला म यो चारोको व्यवस्था गर्छु पेटलाई होइन, कतातिर के हुन्छ यसो मिलाएर छिराउनु त पऱ्यो केटा हो होइन। ल अपडेट पछि आउँछ है त तपाईँहरूलाई। अब केही खाउँ ओरौँ अनि कामसाम गर्न थालौँ होइन फेरि, अनि त्यस पछाडि अपडेट त आइ नै हाल्छ नि होइन। बल्खु आइसकेँ होइन, बौद्धबाट लिएर आएको थिएँ अफलाइन, 250 उठ्दो रहेछ, तर 300 रुपियाँ लिएँ मैले, 300 रुपियाँ दिन्छु भन्यो, मैले पनि लिइदिएँ, अब के भन्दा होइन। ठिक छ, म बल्खुमा छु। अनि यहाँ चाहिँ अलिकति झगडा पर्दैछ जस्तो छ क्या केटाहरूको, कस्तो तानातान गरेको त मा, बसबाट झर्न पाएको छैन मा, तानातान क्या। म भए त मा हात लाउने बित्तिकै लास्ट उठ्छ भने त्यस्तो तानातान गरेर हो त नि। आफूले जुनमा सहज हुन्छ, आफूलाई जुन मनपर्छ त्यसमा चढेर जाने नि होइन, के फरक पर्छ। उनीहरूले पनि पाउँछ, सोध्न पाउँछ, कहाँ जाने कसरी जाने होइन, हाम्रो गाडीमा जाउँ भन्नु पाइहाल्यो नि, तर हात लाउने होइन नि केटा हो, होइन र। यतातिर लास्ट खत्तम रहेछ क्या मा चोरहरू, अब यहाँबाट राइडै लाग्दैन क्या, त्यही छ क्या, झ्याउ चाहिँ त्यही हुन्छ केटा हो, झ्याउ त्यही हुन्छ। छैन छैन राइडै छैन। ए एउटा त 100 भुन हो, आरटिआर कम्प्लेक्स अरे कहाँ हो यो, मैतीदेवी चोक। म झ्याउ भइसक्यो, एउटा अफलाइन भेटेँ त म उठाएर कुदिहाल्थ्यो। अब यता माथितिर गएर बस्नु पर्ला हौ होइन, यताबाट पाउँदैन। ल अनि मैले खाजासाजा पनि खाएँ होइन, तरकारी खाइदिएँ अनि टन्न समोसा खाइदिएँ तिनवटा जति, तिनवटा कि तिनटै खाएँ, तिनवटा समोसा एक बुड्का तरकारी हानिदिएको, मा भुँडी त ल्याम्म अगाइरहेको। ल मैले चाहिँ कलङ्कीबाट लिएर आएको थिएँ, बल्खुबाट मान्छे नै पाएको थिएन, अनि कलङ्की आएको थिएँ। अनि कलङ्कीबाट चाहिँ यहाँ के भन्छ यो सामाकोशी गङ्गाबु, ए होइन यो सामाकोशी अलिकति भित्र, यो चाहिँ 140को राइड थियो, 70 रुपियाँ मैले हातमा पाएँ होइन, 70 रुपियाँ चाहिँ इसेवामा आउँछ। 850 20 40।
95, लगभग 1000 रुपियाँ मात्र रहेछ यहाँ। 1000 पुग्न पनि 5 रुपियाँ कम छ क्या अझै। आइया हो। अनि मोबाइलमा आएछ अघि पनि एकचोटि, अहिले पनि एकचोटि आएछ, भरे हिसाब गरौँला त्यो चाहिँ। यस कस्तो झ्याउ लाग्यो यार बाइक कुदाउनु त, आज त के भएको हो, कस्तो जिउ नै बोधो भइरहेको छ, के भएको केटा हो, अल्छी लागिरहेको छ यो घामले होला होइन, अहिलेको घामले। अब चाहिँ एकछिन जाँगर चलाउनुपर्छ केटा हो होइन। अब लगभग 3 बज्न लाग्यो, 2:30 भयो। अनि अब चाहिँ अलिकति खत्रै राइड गर्नुपर्छ, नत्र भने आज पैसा कमाउन सक्दैन। हे तेरिका बोल्न लागेको प्या प्या पार्छ मान्छे। ल केटा हो, म चाहिँ घर आएको थिएँ होइन, त्यहाँ सामाकोसीमा त्यो सिटी स्क्वायर मलनेरि बस्दा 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 गरेँ, 1 घन्टा जति बसेँ, टिप नलागेपछि घरतिर आएको थिएँ। अनि चिया सिया खाएँ, खाजासाजा खाएँ। अनि त्यस पछाडि फेरि भर्खर निस्केको हो म। अनि घरबाट यहाँ रानीवन आउनु रहेछ एकजनाको, अनि लिएर आएँ। फेरि उहाँ यहाँबाट उहीँ जाने रे, यहाँ गिटार लिन मात्र आएको रे। अनि त्यही भएर म यहाँ अलिकति उहीँ यो घरमा छ मान्छे चाहिँ यहाँ गएको छ, म चाहिँ यहाँ एकैछिन यहाँ शीतलतिर कुरेँ क्या, त्यही भएर। त्यही हो केटा हो, 65 रुपियाँ उठाएको छ होइन, 65 इन्टु 2 130 हो, 130 हो, हो सही हो। ल मेरो हिसाब गडबड हुन्न। ल केटा हो, तपाईँहरूलाई अपडेट पछि आउँछ होइन। हो यही मान्छे हो। ल मामपाको घुमी फिरी फेरि यहीँ आइपुग्यो बोराटार। हेर्न त यस्तो लोडरै दिन छ त, कहाँबाट पैसा कमाउँछ त। यताउति घुम्यो ओऱ्यो होइन, लास्टमा त आउनुपर्ने भनेको बोराटारै रहेछ क्या फेरि। बेलुका भए त एउटा कुरा दिउँसैमा 5 बज्न लागिसक्यो यार, के हो यस्तो ताल, पैसा त छैन नि त मा आज त, त्यस्तो झ्याउ भइसक्यो कि। ल केटा अब चाहिँ म यहाँ बस्छु होइन, यहाँबाट कडै राइड लिनुपर्ने हुन्छ मैले होइन त। माछालाई फेरि आफ्नै ठाउँमा आइपुग्यो यार, मा रमाइलो पनि लाग्छ होइन, हाँस पनि उठ्छ। पाटन गएको थिएँ, फेरि पाटनबाट यहीँ आइपुग्नु पऱ्यो क्या। अघि त्यहाँबाट जाँदाखेरि 190 थियो, त्यहाँ पाटनबाट यहाँ आउँदा 150मा आयो यार। त अब के गर्नु केटा, आउनु पऱ्यो होइन। फेरि आफ्नो हात छिटो के, छिटो टिपिदिइहाल्ने त, आउने बेला चाहिँ आउँदैन राइड। पठाउमा चाहिँ आज छैन क्या, तर मैले क्यान्सल गरिरहेको थिएँ अरे, एउटा आएको पनि मा त। ल केटा अब एकछिन यतातिर मिलाएर बसौँ। पठाउमा 5 टिप गरेको, अहिलेसम्म त्यहाँदेखि टिपै आएन। आउनु त आयो होइन, नआएको होइन, यो के के भयो भयो, 9 टिप आएको रहेछ। आउनु त के हो के हो यो, बुझ्नै गाह्रो के टट्टेरिका। ल अब चाहिँ म राइड लिन्छु होइन केटा, अनि तपाईँहरूलाई अपडेट पछि आउँछ नि त है, नरिसाउनु होला। ल म यस्तो ठाउँमा आयो कि अफ रोडै अफ रोड आयो यार, यस्तो झ्याउ भयो कि। तर जे होस् यहाँबाट चाहिँ दामी सिन रहेछ यार। ओ आयो त बाइपास, ल ल्याउँ ल्याउँ ल्याउँ। ओहो दामी रहेछ यार ठाउँ त, बढाएर हान्नुपर्ने रहेछ, कोही छैन जस्तो छ यतातिर। ल फोन गरौँ, बाइपासको भयो भने पाएँ नि त होइन। ल फोन हानौँ केटा हो, 80 रुपियाँको राइड।
Mobile you have dialed is switched off. Sorry.
तेरा बाउ मासला खालि स्विच अफ, अघि पनि एउटा त्यस्तै भएर फ्ल्यास भयो, अहिले एस भइरहेछ, के हो के हो। ल केटा अपडेट पछि आउँछ होइन। यहाँ फोन पनि आयो है। यहाँ हेलो हेलो हेलो,
त्यही भाइको रूपै हो।
Hello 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 hello, मेरो पैसा जाने होइन, जाने भयो ब्रोको। ल केटा हो, म चाहिँ माछा पोखरी आएँ होइन, अनि फेरि यहाँबाट मलाई 65 रुपियाँको राइड लाग्यो आज। 65 70 65 70 80 के हो, झ्याउने भइसक्यो त। 65 70 65 70। अहिले बानेटर पुलनेरीको लागेको छ। हेलो,
हेलो,
कहाँनिर हुनुहुन्छ सर?
म ठ्याक्कै
हजुर,
बस्ताको पारिपट्टि के पुल त्यो बानियाटारै जाने बाटो।
ए बस पार्कपट्टि, ए बस पार्कको पारिपट्टि होइन?
बस्ताको त्यो पुलको मुखमै बानियाटार जाने पट्टि नै हो।
ए ल ल ल ल ठिक छ होइन, लगिदिउँ, के भएको छ र। ल केटा, अपडेट पछि आइहाल्छ होइन, यसरी नै अपडेट दिँदै पनि गर्नु पऱ्यो नि त होइन, खालि आफै मात्र कमाएर पनि हुँदैन, यसो देखाइदिँदै पनि गर्नु पऱ्यो नि त। कि कसो हो होइन त केटा हो, आफै मात्र एकहाल काटे जस्तो कमाएर पनि भएन केटा हो, सबैलाई सहज तरिकाले चाहिँ कमाउनु पर्ने हुन्छ। मैले पनि आज खासै होइन राइडै पाइनँ होइन, यो के भइरहेछ आज मलाई, तेल मैले फाँक भइसक्यो होइन, पैसा भने छैन, यहाँ त लोधरै लागेको हो लाग्न त, तर मैले 65 70 65 70 उठाएर भए पनि पुऱ्याउन चाहिँ खोजिरहेको छु है केटा। हेर त्यो माथिको गाडीहरूलाई त कस्तो रिस उठ्यो भने छोस् मात्र, अनि मा ड्राइभरको मैले कठालो समाएर झिकेर चाहिँ माछा पोखरीमा चलबल सुरु हुन्छ अनि फेरि होइन केटा हो। होइन यहाँ ट्राफिक पुलिसहरू चाहिँ किन धेरै छ क्या आज? हुन त होइन उग्रै गरिदिन्छ त केटीहरूले पनि, रातभरि पुलिसले खेदाइबस्दो रहेछ त यहाँ। हिजो राति म आइपुगेको थिएँ यहाँ माछा पोखरी होइन, घर अब पेट्रोल हालेर घर जानलाई यहाँ ठ्याक्कै चोकनेरी आएको, माटो उभिएर बस्ने केटीहरूलाई पुलिसहरूले लखेटेको लखेटे उयो खोला कटाइदिएको क्या। हुन त गर्नु त पर्छ यार होइन, अति नै बिग्रिसक्यो क्या हाम्रो यो देश समाज। ठिक छ ल केटा, अपडेट पछि आउँछ है त। स्याला यस्तो अलक्षिने ठाउँ आएर पनि हुन्छ। यत्रो बेर भइसक्यो बसेको, राइड चाहिँ किन झ्याम्का झ्याम लाउनु पर्ने हो क्या मोबाइललाई हो नि, रिस उठ्छ नि यार केटा हो। त्यो म चाहिँ कता कता गएको, आउने ठाउँ चाहिँ आउनु छैन, रिस पो उठ्छ हो। बरु जानु पऱ्यो, फर्किनु पऱ्यो आफ्नै ठाउँतिर। फर्कि अनि यो मान्छेहरू चाहिँ के साह्रो यस्तो एक्टिभमा बसेको, राइड आउनु पर्नु छैन भने त्यत्तिकै एक्टिभमा बसेर मात्र भयो केटा हो। त्यो राइड आएको थियो भने त मै पक्रिन सक्थेँ नि होइन र। आमा गाडीहरू पनि के साह्रो हो यो काठमाडौँमा त, बिहान पनि यस्तै, दिउँसो पनि यस्तै, बेलुका पनि यस्तै, जति बेला यस्तै। अब चाहिँ के गर्ने त म, कस्तो झ्याउ भयो यार केटा हो। ल ठिकै छ, अपडेट तपाईँहरूलाई पछि आउँछ अब म के गर्छु भनेर है। अब म कि यसको घाँटी काट्छु कि मेरो काट्छु, फेरि यस्तो यस्तो आउँछ कि बढाउनै पर्छ यो रानीबारी सानीबारीको त, अनि बढाएपछि लिँदैन हो, अब त्यो अर्कैले हानिसक्यो भन्दैछु नि म। उत्तर ढोका सडक अरे, अब यो कता हो?
उत्तर न दक्षिण को जान्छ, झ्याउ लाग्छ। ल केटा म चाहिँ अहिले बालाजुमा छु होइन, अब चाहिँ म घरतिर जानु पऱ्यो यार। लास्टै बोर लाग्यो आज मलाई। यो जिउहरू होइन लेलक लुलुक भयो यार एकैछिनमा, के भयो यार मा कस्तो लेलक लुलुक भयो क्या, भूत लाग्यो क्या, बोक्सी लाग्यो क्या आज केटी बोयो अरे टन्नैमा, त्यही केटीहरू बोक्सी लाग्यो क्या त्यस्तो लाग्यो लास्टै। यो के भन्ने, यो कटकट खायो क्या जिउमा। बरु घरतिर गयो भने आनन्द हुन्छ। 65 र 70को बाइक राइडै आउँदैन, बटुल्दा बटुल्दा वाक्कै लागिछ मलाई त। तर केटा फाइदा चाहिँ त्यहीबाट हुँदो रहेछ क्या, मैले थाहा पाएँ क्या होइन। मैले अघि चिया खाजा खान घर गएको थिएँ, त्यतिखेरसम्म मसँग 1000 रुपियाँ पनि थिएन क्या, थिएन त्यति धेरै पनि थिएन क्या, 900 खै कति मात्रै थियो क्या। अब अहिले लगभग भनौँ न त्यत्रो कमाइसक्यो क्या त्यहाँ। त्यस पछाडि पनि 7:30 पनि भएको छैन, अझै 5 मिनट बाँकी छ। सानो राइडबाट पनि फाइदै हुँदो रहेछ है केटा। मैले सानो सानो राइड हानेँ नि त अहिले त, तर म अलिकति टाइम लाग्ने क्या, एकपट्टि हेर्छ एकपट्टि हेर्दैन आन्टीले। तर म आन्टीहरूलाई चाहिँ दोष दिन्न होइन, भर्खरको अलिकति एजवालाहरू छ भने चाहिँ म होइन अलिकति गाली नै दिन्छु, केटाहरूलाई पनि केटीहरूलाई पनि होइन, मतलब भएन। तर अलिकति आन्टी बुढाआमा बुढाबाहरूलाई चाहिँ म केही पनि भन्दिनँ होइन, अगाडि नै आएर ठोक्यो भने बरु मैले उनीहरूकै गल्ती भयो भने बरु मै केही गर्छु होइन। तर केटी यो भर्खरको अलिकति हाम्रो जस्तो टिनेज केटीहरू केटाहरू सबैजनालाई चाहिँ म फेरि थर्काउँछु नि फेरि है, ठिक छ। सोल्टिनी नानी के छ नि हो त राइडमा चढेर पछिल्लोतिर अब गएर मा बिन्दास पारामा चिया खान्छु, अनि त्यस पछाडि चाहिँ सुत्छु मा ल्याम्मै लास्टै जिउ दुख्यो यार। त मेरो किस्ता आइसक्यो यार। त ए किस्ता अरे सरी, किस्ता त तिरिसकेँ त मैले हिजो, 3 दिन भयो होला किस्ता तिरेको। अब भाँडा आयो नि त केटा हो, भाँडा तिर्नु पऱ्यो, त्यतिकै त राख्दैन कोठामा। भाँडा पनि यो हो मा 15,000 रुपियाँ झिक्नुपर्छ त, सक्छु केटा हो। आज 14 गते होला, यो 21 गतेभित्रमा मैले झिकिसक्नुपर्छ कि, प्लस मैले घरमा पनि खर्च दिनु पऱ्यो नि त। खै मा चढ्दैन त बाइक, के भएको? चढो है केटा, चढो चढो केटा। मैले चाहिँ बाइक पनि हुल्दै होइन त्यहाँ हुल्दिसकेँ। अनि अब चाहिँ तपाईँहरूलाई म यहाँ एउटा पागलको देखाइदिएछु क्या, यहाँ हाम्रो यहाँ घरमा पागलहरू छ कि। यहाँ हेर्नु नि, यहाँ चाबी अनै छ, यहाँ हेर्नु है यत्तिकै अनै थियो है यो, मैले केही चलाएको छैन। मैले दिउँसो देखेको, मैले अफ पनि गरेको थिइनँ, किन भन्दाखेरि अस्ति मेरो बाइक होइन ऊ त्यो एउटा खाली थियो होइन रेनकोट, त्यसले छोपिरहेको थिएँ, त्यो तेल छिर्या हो कि भनेर होइन, मा राति नै निकाल्दै रहेछ। त्यहाँदेखि मलाई यो बाइक हेर्न मन नलाग्यो कि आरिस गरे क्या मान्छेहरूले। अनि आज मैले यो अन देखेको थिएँ दिउँसो म आउँदा होइन, अघि म चिया खान आएको थिएँ नि त्यतिखेर अन देखेको थिएँ, अनि मैले अनै छोडिदिएको थिएँ क्या रिसाले। अहिले गइसकेको छ है। ल अन गर्दा पनि यसको केही पनि चल्दैन, घ्यार घुर केही पनि छैन, गयो ब्याट्री मऱ्यो। अब भोलि यसले कसरी उठाउँदो रहेछ थाहा भइहाल्छ नि, पागल त हो कम्तीमा। ल ठिक छ, चाबी झिकेन अरे, अफ त गर्नुपर्छ नि। पागल साला, पागलै पागल छ हौ केटा हौ। अनि म हिसाब चाहिँ देखाइदिन्छु ल उभिएर, अनि म पनि जान्छु। यहाँ लास्टै टाउको दुखिसक्यो मेरो।
हिसाब के देखाउने यार तपाईँहरूलाई पनि, आज त मेरै बेइज्जत हुन्छ। यो अहिलेको होला, यो लास्टकै 70 रुपियाँको राइड। बटुल्दा बटुल्दा झ्याउनै भयो यार। छिटो मिल्न हो, छिटो मिल, यहाँ टाउको दुखेर मर्ने बेला भइसक्यो। ल केटा हो, पैसा चाहिँ यही हो है, यही हो आजको पैसा, यति हो है केटा हो, धेरै छैन। ल कति रहेछ त, 1500, 16, 17, 1850, 60, 70, 80, 90, 100, 1900, 5, 10, 15, 1915 रुपियाँ यहाँ छ भनेपछि मोबाइलमा एकचोटि 155, एकचोटि 70। भर्खरै यहाँ हिसाब देखाइदिइहाल्छु। 1915, ए पहिला त्यहाँ जोडौँ, 155 प्लस 70 रुपियाँ, 225 रुपियाँ मोबाइलमा छ। अनि यहाँ 1915 रुपियाँ, 1915 रुपियाँ, 1915 रुपियाँ, 2100 भयो होइन। प्लस मैले खाजा खाएको छ होइन, बिहान मैले समोसा खाएको छ, 100 रुपियाँ समोसा तरकारी होइन। प्लस घर आएर मैले एउटा दुध लिएर आएँ, यताउति 79, त्यति बेला 60 रुपियाँ मात्र खर्च भयो दुध मात्र। ल 2300 रुपियाँ कमाएर छु आज ठ्याक्कै 2300 रुपियाँ कमाएको। तेल हिजो नै हालेको थिएँ बेलुका राति होइन, 2300 रुपियाँ कमाएछु। जिउ त लालक लुलुक भएर त के भयो भयो। ल ठिकै छ केटा, जेसुकै होस् म गएँ है त। ल आज चाहिँ हामी यता हेरेर इन्ड गरौँ है त। Thank you for watching my video. यसरी नै माया साथ सपोर्ट दिइराख्नु होला। अनि थमेलको भ्लग खोइ त पहिलेको जस्तो हेरे खोइ त केटा हो, हेर्नु पऱ्यो, सेयर गर्नु पऱ्यो होइन, त्यस्तो खतरा हालिदिइरहेको छु। ल त्यति भन्दै आजको भिडियो चाहिँ यतितिर एन्ड गर्न चाहन्छु। हस् त, bye bye, love you all. 2300 रुपियाँ आजको मेरो बिहान 10 बजीदेखि 7 बजीसम्मको कमाइ भनौँ न। अनि दिनभरि म देख्नुभयो होला तपाईँहरूले, कामै आज राम्रोसँग गरेको छैन क्या, मलाई झ्याउ एकदम झ्याउ लाग्यो क्या आज। 65 65 65 70 त्यस्तो राइड उठाएको। यहाँ कतिको आयो ल, त्यो पनि झ्याप्पै हेरिदिउँ है त, 120को आयो रहेछ। ल ठिकै छ, यति भन्दै आजको भिडियोमा बिदा माग्न चाहन्छु। हस् त, bye bye, love you all guys, see you tomorrow.